हजुरलाई पनि मेरो भ्लगमा चाहिँ स्वागत छ।
फेरि एकचोटि अन्तिमपल्ट यहाँ छ त।
ल जाऊ।
ठिक छ भने मान्ने रहेछ।
ल यता चाहिँ फर्केर नहेर है।
ल भने ल।
ल।
मेरी भाषा चाहिँ अहिले प्रत्येक मङ्गलबार मिडिया हब अफिसियल युट्युबबाट आइरहेको छ 8:30 बजे। तपाईँहरू सबैले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र हाम्रो साली नानीको पनि हेरेर सबैले भ्लगलाई एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। जय दर्शक।
हेलो नमस्कार झोरले welcome छ है हजुरहरूलाई चाहिँ सोभिता थापाको युट्युब च्यानलमा। अनि के मैले चाहिँ हिजो एउटा भिडियो रेकर्ड गरेको छु कि अनि भ्याउँदा नि भ्याएन कि हिजो हतार हतार थाहा नै भएन, इमिडिएटली कार्यक्रम छ भनेर चाहिँ थाहा पाएको हो नि त। अनि त्यो भएको भएर चाहिँ मैले एउटा चाहिँ चेतनामूलक भिडियो चाहिँ हजुरहरूमा ल्याउँदैछु। हजुरहरूले चाहिँ मेरो भिडियो हेरेर मन पराइदिनुहुन्छ होला र त्यो भिडियोबाट चाहिँ पक्कै पनि केही कुरा सिक्नुहुन्छ र आफ्नो समुदायमा सिकाउनुहुन्छ भन्ने चाहिँ आशा लागिरहेको छ। मेरो भिडियो कस्तो हुन्छ हेरिदिनु ल। हिजो चाहिँ हाम्रो यहाँ कार्यक्रममा चाहिँ मेरीबासीको कलाकार टिमहरू आउनुभएको थियो कि अनि मैले चाहिँ उहाँहरूको ड्रामा चाहिँ रेकर्ड गरेर लिएर आएको छु कि उहाँहरूले चाहिँ चेतनामूलक सडक नाटक चाहिँ प्रस्तुत गर्न चाहिँ हाम्रो गाउँमा आउनुभएको थियो। अनि मैले चाहिँ त्यही भिडियो चाहिँ थोरै लिएको छु, हेरेर चाहिँ मन पराइदिनुहुन्छ भनेर आशा राखेको छु।
चिन्न सकिन्छ। उहाँले धेरैभन्दा धेरै टेलिश्रृङ्खलादेखि फिल्महरूमा काम गरिसक्नु भएको छ। यस्तै मेरीबासीबाट लेखान्त भूषाल गिरौले हुनुहुन्छ, गिरौले तपाईँहरूले चिन्नु भएको छ। सँगसँगै हामीसँग हुनुहुन्छ सुशीला तामाङ हुनुहुन्छ, यो सँगै हामीसँग आरजे खड्का हुनुहुन्छ।
गिरौले हो।
तपाईँहरूलाई नाटक देखाउनको लागि आउँदै हुनुहुन्छ, अब कुखुरामा आउँदै हुनुहुन्छ।
यत्रो चम्मा पारेर दुनियाँभरि घर चाहिँ भन्छ। तिमीले मलाई छोरी दिएको छौ अनि होइन के अरे हजुर मान्छे बान्द्रे उता छ मानेन त के गर्नु त?
बान्द्रे गैरो
बेर्ने भने अब डोरी नै पाइयो नि के गर्ने? अनि पाइन्छ बिस्तारै पाइन्छ, टेन्सन नलिनुहोस्, यो पनि हुन्छ। के अर्का घर आएर कराएर दुनियाँ आँगना कराएर मेरो घर आएर कराएर हेर्न त यो मान्छे यसलाई अलिअलि पैसा उठाएर दियो नि यो मान्छेलाई। दारी काट्न लाग्यो त्यही हो नि। अनि ल हजुर के छ हजुर हालखबर?
एकदम ठिक हजुर।
ए यो मान्छेहरू त्यो लागू पदार्थ खान हुन्न भन्छ नि, तपाईँहरूमा खानुपर्छ होइन?
भइहाल्छ नि।
त्यो के भन्छ नि, त्यो जोइन हान्ने भन्छ नि, जोइन ब्रदर हान्नुपर्छ ल झ्याप्प। तपाईँ पनि हान्ने हो? के खिचिरह खै माल छैन, माल बनाएन फेरि खानुपर्छ, मजाले खानुपर्छ। दाजु के अरे त्यहाँ यसो त्यो हिरोइन सिरोइन अनि त्यो के कोकेन भन्छ नि, कोकेन झ्याप्प हान्नुपर्छ है। बुढा मसँग हिँड न, तिमीलाई चिल बनाइदिन्छु। तिमीले त साइलीको भट्टी छ नि त, झ्याप्प खानुपर्छ ल। हेर्नु यत्रो भनेर घर आइयो। वास्तवमा म यस्तो लागु पदार्थमा किन फस्या थाहा छ?
घर जाने भएर होला।
त्यो त तपाईँले मेरी भाषाको कुरा गर्नु, म फटै हो त। मेरो स्वास्नीको कारणले गर्दाखेरि।
ए
अब दारी नकाटे नि स्वास्नीले गर्दाखेरि घर छिर्यो कि खालि किच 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 गराइ गराइ गर्छन्। हेर्नुहोस् त कहाँ कहाँ। अनि एकदम रिस उठ्छ। त्यसपछि साइलीको भट्टीमा गयो, झ्याप्प दियो। अनि चुरोटमा त्यो यसो यहाँनिर खोजतिर हुन्छ के केटाहरू हुन्छन्, ती केटाहरूले अङ्कल भन्छन्, हजुर भन्यो, दिने हो ड्रग्स के ड्रग्स भन्छन्। के हुन्छ बाबु भनेर सोधेको चिल हुन्छ अरे। खैलिएन त केटा भनेर झ्याप्प यसरी रे फेरि यो यता यस्तो छरेर खाएको हुँदो रहेछ। गरेपछि लाइफ आनन्द रे। पैसा बाल मतलब स्वास्नीले घर हेरिहाल्छ नि। लानु त घर आइपुग्यो, अहिलेसम्म स्वास्नी मर्दैन। लोग्ने आएपछि चट्ट खुट्टा ढोग्नु, त्यत्रो गाउँ डुलेर आएको छु, पानी खा बुढा भनेर भन्नु, त्यस्तो छैन।
ए हो र?
अनि होइन त, यही हो मेरो स्वास्नी।
पानी खान्छु बुढा?
खान्छु नि।
अनि यति परसम्म बास्ना आउने गरी के गनाउँदै खाएर आयो त यस्तो?
अब दुध खाएर नगनाउनलाई हानेको नि हेरेँ त ल।
खोइ यता हेर, हेर। मरेको छन् नि, आज एकादशीको दिन पनि कुकुरको मुख झोकेर आयो।
अब यस्तो खानालाई एकादशी न द्वादशी नि, त्यहाँ माथि आफ्नो श्रीमानले खाने चिजलाई, आफ्नो श्रीको मानले खाने चिजलाई होइन सालीलाई नि। चस यार, चस सालीले यो चस देखि त्यस्तो चिजलाई कुकुरको मुख भन्न सक्छ कि?
हेर है बुढा, सधैँभरि यसरी लागु औषध र दुर्व्यसनीमा फसेर मात्र घरबार चल्दैन नि।
अनि के गर्छ त?
तिमीले मलाई हेर के, मलाई
हेरे त
छोरालाई हेर भने
त्यो पङ्गुलाई नि हेरिरहेको छु,
घर परिवार हेर्नु पर्दैन।
ऊ परिवार सालनालीलाई हेरिरहेको छु।
तिमी फटाएको फटै रहने भयो, कहिले नसुध्रिने भयो होइन?
बढी बोल्छस्, बढी बोल्छस्, मुख सुख भत्काइदेऊ।
के गर्छौ बढी?
तैँले मलाई चिनेको छस् म को हो भन्ने कुरो? मेरो कति पावर छ, चान्चुन मान्छे हो।
होइन, के भएर पावर छ? तिमी को हौ र?
म त बोर्डको अध्यक्ष हो नि फुपू, फुपू म बोर्डको अध्यक्ष है।
हो नि। ए बुढा, कुन बोर्डको अध्यक्ष तिमी?
ए
त्यो चलचित्र विकास बोर्डको अध्यक्ष हो?
त्यो त होइन,
अनि कि त पर्यटन विकास बोर्डको हो त?
त्यो पनि होइन भने तर बोर्डको अध्यक्ष चाहिँ होला।
अनि यो पनि होइन, त्यो पनि होइन, के को चाहिँ हो त?
अब बोर्डको अध्यक्ष हो भने
बोर्ड भने चाहिँ के त्यो स्कुलमा यसो झुन्डाएर लेख्ने ब्ल्याक बोर्डको?
त्यस्ता चाहिँ अब चकको धुलो बस्ने ठाउँको बोर्डको अध्यक्ष हुन्छ, तर म बोर्डको अध्यक्ष हो।
अनि के को बोर्ड त के को?
पिचिक्क हामी क्यारिम बोर्डको।
कस्तो राम्रो रहेछ नि तिम्रो अध्यक्ष पद त। होइन, तिमीलाई लाज लाग्दैन?
त्यही लाज लाग्छ भनेर त अहिले लुगा लगाएर आएको छु नि, नत्र ज्योति थापा मगर जस्तो भएर हिँडिहाल्थेँ नि।
तिम्रो बेहोरा देखेर त मलाई रिङ्गटा लागेर आउँछ।
ए हल्ली त हल्ली, म खान्छु तँले रिङ्गटा लाग्दो रहेछ, अचम्म छ बा।
किन हल्लिनु? वाक्कै बनाउने भयो है तिमीले।
वाक्य त मलाई लागेको छ, वाक्य गरिदिउँ।
गर्नु पर्दैन, तिम्रो त भरोसा पनि छैन।
वाक वाक
उता पर बस। छी, कस्तो फोहोरी मान्छे, के खाएर आएको यस्तो साह्रो? अबदेखि आफू पनि खाने होइन, छोरालाई पनि सम्झाउने।
म त्यस्तो छैन, यताल मलाई छोएर मात्र हेर त,
होइन, तिमीलाई छुनै नसक्ने हो त मैले।
फेरि यताल छो त,
ल के गर्छौ छोइ त।
फेरि एकचोटि छो त, अब एकचोटि यहाँ छो, अब एकचोटि यहाँ छो,
ए ल के गर्छौ? ल
फेरि एकचोटि अन्तिमपल्ट यहाँ छो त।
ल जाऊ।
ठिक छ भने मान्ने रहेछ। साली हाँसी भने सिक्यो, बुढीले भने मानी भने कसम।
होइन, जिन्दगी यसरी रेलै गरेर बित्छ।
अब त चिल हुने हो, झ्याप्प खाने हो, चलिहाल्छ नि। साँच्ची मलाई यसो गर न, अहिले 500 दिए, अरू कुरा तँलाई म मिलाउँला ल।
तिमीलाई कहाँबाट ल्याएर 500 दिनु हो? कमाएर राख्नु दिएको छौ मलाई?
अहिले त्यहाँ जङ्गलमा दाउरा काट्ने होइन, लिएर आएको त्यो मेलाको होइन, लिएन
छैन मसँग पैसा, छैन।
500 दिनुहोस्, ठुलो जरुरी काम छ के।
होइन, के जरुरी काम हो तिम्रो?
अब म जस्तो इज्जतदार व्यक्ति त्यहाँ अहिले त्यहाँ झाडीमा चाहिँ त्यो केटाहरूसँग यसो ब्राउन सुगर पनि दिएको 200को तिर्नु पर्छ, अनि सालीको भट्टीमा टक्क लाएर 300को चाहिँ नि यसो रसपान पनि गरेको। अब इज्जतदार मान्छेले उधारो कहीँ खान्छ, त्यही भएर 500 दियो भने
ओहो, मेरो बुढा त साह्रै ठुलो पीडामा परेछ नि त। यस्तो इज्जतदार मान्छेलाई म पैसा त दिइहाल्छु नि बुढा। मैले राखेको ठाउँ देख्यौ भने तिमीले चोरेर निमिट्यान्नै पार्छौ। तिमी ऊ त्यता फर्केर हेर्दै गर, म पछाडिबाट कोटको खल्तीमा चलक्क 500 हालिदिन्छु है।
हुन्छ, त्यो छिटो
ल यता चाहिँ फर्केर नहेर है।
ल भने ल। मारी त्यसका पहिल्यै मारी तँलाई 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 तैँले लाताले हाने,
लाताले हानेको होइन के बुढा, लोग्नेलाई लाताले हानेको त भन्नै मिल्दैन नि। यसो गोल हानेको एक गोल।
तैँले गोल हाने कि?
अब फुटबलको माहौल चलिरहेछ, मैले चाहिँ गोल हान्न पाउनु परेन त।
ए तैँले गोल हाने कि?
गोलै हानेको हो बुढा, लाताले हानेको होइन।
एक गोल हाने कि?
हो
ठिक गरिस्, गोल हानेर बचिस्, यदि लात्ताले हाने भए त बच्दैन थिइस्।
हो।
यहाँ सुन, तैँले 500 दिन्न छैन त,
अनि पैसा कहाँ छ र दिनलाई? छैन मसँग पैसा।
उसो भए तैँले मरिराख। गएँ म ऊ सालनानीसँग पैसा माग्नु गएँ, जान्छु म।
म पनि नआउनु भने त तिमीहरूका बाउ छोरा भोकै मर्छौ होइन?
यी बाउ छोरालाई मैले कसरी सुधार्ने होला? छोरोलाई केही भन्यो भने म त जेन्जी हो आमै, धेर नकराउ, तिमी बुढी धेर कराउनु पर्दैन भन्छ। ओह, बुढालाई केही भन्यो भनेदेखि म त हिरोइन मान्ने, जोइन हान्ने भन्छन्। नसक्ने भए मैले यिनीहरूका बाउ छोरालाई के गर्ने होला?
क्या मजा आउँछ यार। यो ए आए गिरौले, गिरौले आउँदा ताली बज्नु पऱ्यो नि त। खै त ताली साली केही बजेन। गिरौलेको इन्ट्री नै फरक हुन्छ के, हिँडाइ स्टाइलहरू भनेको यस्तो हो नि त। हेर्नुहोस् यो चुरोटमा यसो गाँजा माला हानेर हालेर तान्नु त यस्तो मजा आउँछ नि, जिन्दगी त छुट्टै संसार। ओ my God. A hello sir, के छ? यसो तान्ने हो त, मसँग आज अच्छाको माल छ क्या, मजाले बनाएर दिउँ न त। हेर्नु केही फरक पर्दैन कि यो लागु औषध खानु नभन्ने मान्छे त बेकारको मान्छे हो। खाए उसले कहिले खाने भयो थाहा हुन्छ त, खाने मान्छेलाई थाहा हुन्छ कि के खाँदा कस्तो हुन्छ भनेर। ए अनि के त काकी, तपाईँ त चटकै माया मार्नु भयो होइन? खै छ त केही यसो ल्याउनु न, भाङसाङ छन् खाउँ न त। हो केही छैन, गाँजासँग केही बनाएन? त्यही त काकी पनि तपाईँ बिग्रिनु भएछ। ए यो मात्रै हुन्छ, यसो भाङ धतुरो खाएर टक्क लाएर चिल पारेर जिन्दगी बिताउने हो नि त। त्यत्तिकै त कहाँ हुन्छ, यो खाने मान्छेलाई मात्रै थाहा हुन्छ के जिन्दगी के हो भन्ने कुरा। ए वडा अध्यक्षजी पनि हुनुहुन्छ, सन्चै हुनुहुन्छ? तपाईँले त आज त चुम्माको काम र सिकको काम गर्नुभयो है।
घिरौले, ए घिरौले मेरो बाबु,
हजुर हजुर, को बोल्नुभयो? हजुर हजुर, ए को के हो?
घिरौले।
को
तँलाई त यहाँ आएर हल्ला गरेर बसे झन् त्यत्रो सम्झा हो कि होइन? मैले बिहान
केटा मान्छेमाथि हातपात?
यो लागु औषध दुर्व्यसनीमा नपस्नु भनेर त्यत्रो सम्झाउँदा सम्झाउँदा फसेरै छाडे होइन। अहिले कहाँ गएर आएको यत्रो? आँखा पनि देखाएको छैन, कान पनि सुनेको छैन, झमझम परेर बसेको छ होला होइन?
मिस, जिन्दगी भनेको चिल हो, स्वार्थ तान्ने हो, जिन्दगी रमाइलो गर्ने हो बिन्दासमा।
हो, त्यही भएर एकहोरो भएर बस्ने। अनि यो डिप्रेसनमा जाने बेला हुन लागिसक्यो यो जहिले।
ए अचम्म कुरा गरेको मिसको पनि खै छैन कि क्या हो?
लौ
के कुरा गर्नुहुन्छ है तपाईँले? कहिले गएँ म टिपेको? म सत्य छु नै, हट्टाकट्टा छु, टक्क लाएर।
त्यही त अहिलेसम्म त हट्टकट्ट छौ, यस्तै ताल हो भने,
के तालो भने?
यस्तै ताल हो भने तिम्रो यो नसामा यसले असर गर्छ कि? यसरी लागु पदार्थ सेवन नगर भने मैले तिमीलाई पहिलादेखि भने हो कि होइन? यहाँ सुन,
अलिअलि डोज तान्दा केही हुँदैन क्या?
हेर त डोज तान्दा केही हुँदैन भने
ए मिस, तिमीले त अति गर्यो त। तिमी को हो? तिमी मेरो आमा हो कि माइजू हो कि काकी हो कि तिमी हो चाहिँ को हो?
हेर त भने आमा हो कि दिदीबहिनी हो कि माइजू हो कि भन्छन्। म कोही नभए पनि एउटा सचेत नागरिक हो।
सचेत नागरिक रे।
अनि
तेरिका सचेत नागरिक के को सचेत नागरिक हो?
यहाँ सुन, तिमी जस्तै यसरी टोल टोलमा दुर्व्यसनीमा फस्नेहरूलाई मैले सम्झाउँदै हिँड्ने गरेको छु। त्यही भएर मैले तिमीलाई सम्झा मात्रै हो। जिन्दगी भनेको लामो छ।
अरे जिन्दगी भनेको लामो छ रे।
अनि
ओहो, जिन्दगी त लामो छ रे। मैले थाहा थिएन क्या मलाई कहिले पनि। कस्तो लामो नि, म त अलिक बुझेँ। लामो भने कस्तो लामो होइन?
लामो छ के जिन्दगी भने, फेरि लामो भने होइन, लामो छ जिन्दगी भने।
हेर मिस, तिमीले मलाई धेरै झुक्काइरहेको छौ है। तिमीले यी बकवास कुराहरू, यी दार्शनिक कुराहरू आफ्नै खल्तीमा राख। मलाई तिमीप्रति यस्तो मतलब छैन। यस्ता कुरा मसँग गर्नु पर्यो, गए हुन्छ बरु।
हो त्यही मतलब छैन, मतलब छैन भने तिमीले टोल बिगारिसक्यौ, टोलको भाइ बहिनीहरूलाई बिगारिसक्यौ। त्यहाँ जाने चुरोट सुर्ती खान सिकाउने, रक्सी खान सिकाउने, टोलभरिको भाइ बहिनीलाई बिगार्दै हिँड्ने तिमीले।
बिगारेर त्यो समाजसेवा भनिन्छ। यसो कहिलेकाहीँ दिनुपर्छ नि त, त्यो बच्चा बच्चालाई पनि तान्नु न, बिचरा रमाइलो पार्नु न।
हेर्न त्यहाँ बोल, यस्तै चाल हो भने यसरी नछाड्ने भने तिमीलाई यो गाउँबाट बहिष्कार गर्छ यो टोलबाट।
घिरौला प्रसादलाई बहिष्कार। ए आमा हो, मेरो घरको बाबा आमाले त मलाई बहिष्कार गर्न सके होइन, के जाबो गाउँको नाति मान्छेले मलाई बहिष्कार गर्ने?
ए जाबो जाबो भन्दै गर, यस्तै हो भने त्यो कानुनी रूपमा तिमी गलत बाटोमा जाँदैछौ। बच्चाहरूलाई सिकाउनु एकदम ठुलो गलत हो, अपराधी हौ तिमी।
अपराधी
तिमीले सिकाउँदै हिँड्छौ रे, सबैले सिकाउँदै मैले सुनिरहेको छु।
कसैलाई सिकाएको नकारो के फेरि कस्तो अपराधी अपराधी हो।
सिकाएको छैन,
म त छक्क पर्छु,
म त छक्क पर्छु
यस्ता अपराधी सबै नभन बेकारमा। अनि के भन्न खोजे तिमीले? मलाई भन्न खोजे सायद यसले घरमा असर पारे पनि भन्न खोजे होला।
भनिरहेछ त झन् टोलमा तिमीले सबैले खुवाउँदै हिँड्छौ रे।
टोल सोल कोही नै मेरो कहीँ पनि केही असर ससर छैन क्या। यता सुन्नु न मिस, यहाँ आउनु न। मेरो बाउले त ओइ घिरौले यहाँ आइज, एउटा खिली सिगरेट निकाल त, त्यो फाल्छन् अनि माल भर्छ, माल मजाले बाउ छोराले स्वाट जान्छ, रन्न हुन्छ जिन्दगी चिल। बाउले त मलाई केही भने छैन, बाउले त मलाई सिकाइरहेछन्। तपाईँ मिसले जे पाए त्यही सिकाएर हुन्छ
हो त्यही त्यही चिल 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 भन्दै गर चिल हुने दिन आउँदैछ। तिमीलाई मैले कति फेरि अझै पनि सम्झ, ए बाबालाई अझैसम्म काकाले पनि छोड्नु भएको छैन होइन?
तपाईँको। ए मेरो बाउले त मलाई यस्तो जिन्दगीमा चिल भन्न सिकाइसके, तपाईँ मिसले के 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 भन्नुहुन्छ?
ल त्यसो भए हिँड, तिमीलाई हिँड पर लगेर मैले
हिँड्न। ए ए ए म किन हिँड्ने? म हिँड्ने किन? यता
आऊ तिमीलाई म प्रहरीकोमा नलगी भएन तिमीलाई।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
यहाँ आऊ, यहाँ आऊ।
आयो आयो, जाऊ र जाऊ, ए जाऊ भित्र। ए 200 दिन्छ दिनु, 200
के दिनु? 200? 200 यत्रो अमूल्य ज्ञान दिइरहेछ 200 किन दिने तिमीलाई 200?
200 ल्याउ न, 200 ल्याउ न, 200।
200 किन दिने? ल आऊ, त्यही त आऊ, मैले तिमीलाई तल लगेर अनि त ल ल
हेर भोक लाग्छ कि भोक लाग्छ, भोक लाग्छ खान्छु कि सिक परे खान्छु कि भोक लाग्छ।
200 होइन, म तिमीलाई 2000 दिन्न। ल आऊ,
कसम हो,
फेरि हेर न।
प्रमिस। एकपल्ट I'm sorry भेट्नु आलुको 3 पेट भन त।
त्यही त्यही, ल त्यही आऊ।
तपाईँ सबै हुनुहुन्छ है, प्रत्यक्ष हुनुहुन्छ है। I'm sorry भेट्न आलुको 3 पेट भएको छ, त्यही त्यही भनेको छ है। ल म एकछिनमा आउँछु।
त्यही हो, त्यही हो, ल आऊ।
200 200 चाहिएको छैन, 200 ल्याऊ।
200 मात्रै होइन, 2000 दिन्छु ल।
मेरा घरका मान्छेको चाल यस बेला साँझ परिसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन। उडेको चराहरू पनि साँझ परेपछि फर्केर आफ्नै गुडामा आउँछ भन्छन्।
म आएँ, मेरो म त आएँ। मेरी मम्मी कति राम्री। आहा, आज त के हो? ए बाबा हो, के हो यस्तो टाउकोमा त तिमीले त यस्तो पुतली जस्तो।
ठुलो गोल्ड मेडलै लिएर आए जस्तो पो गर्दैछस् त होइन।
होइन होइन, आफ्नो मामुलाई त माया गर्नु पर्यो नि त छोरो भएर।
माया गरिहालिस् नि।
अनि किन क्या गनगन गर्दै के भएको थियो?
अब गनगन नगरेर के गर्नु त? तिमीहरूको बाउ छोराले दिएको खुसी अटाउन नसकेर यो मनमा सारा गाउँलेहरूलाई सुनाउ कि भनेर आँट कस्दै थिए। अति गरिसक्यो तिमीहरूका बाउ छोराले।
आहा, बाउको त कुरा थाहा छैन। हेर मामु, छोराले त तिम्रो नाक ठाएर पाएको छ है। Thank you thank you thank you thank you.
हो हो, नाक ठाडो पारेर त घिरौले भइस् नि, घिरौले जत्रो नाक लिएर हिँड अब।
हेर मूल्याङ्कन त मेरो आमाले कहिले काहीँ गर्छिन् है। आमा भने पनि मामु भने पनि एउटै हो, ठिकै छ भन्न पाइयो।
त्यही दिनमा तेरो नाम घिरौले राखेको छु नि, दिनभरि गाँजा चरेसको जालो बुन्दै हिँड गाउँभरि फटा।
जे भाइ त्यही भएन, यता आउन।
के भयो भन्, के भयो
मेरी मामु, तिमी कति ज्ञानी मान्छे। अब तिम्रो छोरा भने पनि छोरी भने पनि तिमीले दुःख गरी गरी मलाई पाएको हो कि होइन?
हो नि, के भयो भन्न।
यता सुन न, मलाई कस्तो भोक लाग्छ क्या, यस्तो एक डोज खान मन लाग्छ क्या, कस्तो भोक लागेर। खै कता छिन्, मलाई 200 ल्याउ न,
के रे के रे, तँलाई के खान मन लाग्यो रे बाबु?
200 ल्याउ न। चाउमिन के चाउमिन, चाउमिन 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 खान मन लाग्छ कि, चाउमिन खान भोक लाग्छ, ल्याउ न 200 ल्याउ न।
यहाँ आइज, यहाँ मेरो कुरा राम्रोसँगले ध्यान दिएर सुन। म तेरो आमा हो कि होइन?
सुन्छु, 200 ल्याउ न। ओ
अनि आफ्नो आमाले आफ्नो छोराको भविष्य बिग्रोस् भनेर चाहन्छन्?
चाहन्नन्,
अनि तँलाई म यसरी मेरै आँखा अगाडि बिग्रेर हिँडेको हेर्न सक्छु?
सक्दिनँ,
होइन, मेरो पनि त इच्छा छ छोरा, सबै समाजका मान्छेको अगाडि तेरो पनि राम्रो घरबार भएको हेर्ने इच्छा छ।
छ छ
तँलाई पनि विदेश पठाएर राम्रो कमाउने मान्छे बनाएर मेरो छोराले कमाउँदैछ भन्दै हिँड्न मन छ मलाई। होइन, तैँले मेरो मनको कुरा बुझ्दैनस्, तेरा बाउले त कहिले बुझेनन् बुझेनन्, कमसेकम तैँले त बुझ्न पर्छ नि छोरा।
म बुझ्छु, 200 ल्याउ न पहिला।
ल तँलाई 200, ल चाहियो।
छोरामाथि हात हात गर्थ्यौ ओइ छुटी न्यु खोज्या।
हेर
हेर मैले फेरि आमासँग भन्दिनँ है, हानिदिन्छु। 200 ल्याउ
होइन, यसले के खाएर आयो यस्तो? यो गाँजा चरेस के के खान थालेपछि त मुखमुखै लाग्ने भएको छ।
मलाई, 200 ल्याउ है, मलाई गाह्रो भइरहेको छ फेरि, मलाई 200 ल्याउ छिटो
होइन, आफ्नै आमालाई हात उठाउने?
छिटो ल्याउ, 200 ल्याउ न।
मसँग पैसा छैन, तँलाई कहाँबाट ल्याइदिनु?
ल्याउन 200 ल्याउन भनेर गाह्रो भएको छ क्या मलाई।
यो बाउ छोराले यस्तो गर्नुहुन्छ।
यहाँ घाँटी कस्तो खस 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 गएको छ, ल्याउन एक डोज मात्रै खान्छु क्या, पिन्दी छ।
होइन, कहाँबाट फसिस् बाबु यस्तो कुसङ्गतमा?
ल्याउन ल्याउन भने मलाई कस्तो गाह्रो भएको छ।
पैसा छैन, जा जान्छस् जा।
ए भगवान्, त्यसो नभन न, मलाई एक डोज मात्रै चाहियो हो कि, ल्याउन भन। हेर म गाह्रो भएको छ क्या मलाई।
होइन, के भन्छ यो, किन यस्तो बौला जस्तो गर्छ?
200 ल्याउनु, 200 ल्याउनु, पैसा 200 200 ल्याउनु पाउन्न त।
होइन, के खाएर आयो?
200 काका, 200 ल्याउन। ओइ काका, ए मलाई गाह्रो भइसक्यो, गाह्रो भइसक्यो। 200 ल्याउनु, 200। म यो जकेट 200मा दिँदा हुन्छ कि? यो जकेट लौ लौ राख। मलाई गाह्रो हो क्या।
होइन, के गरेको बाबु त यस्तो?
मलाई एक डोज, एक डोज कोहीसँग छ? एक ए आइफोन पैसा हुन्छ, एक डोज मात्र चाहियो। कोहीसँग छ?
होइन, बौलाइ कि के हो यो?
आमा, मलाई एक डोज ल्याउनु गाह्रो भयो क्या, मैले सक्दिनँ आमाले भन्ला।
बाबु, होइन, के भयो यसलाई फेरि? बाबु उठ्न,
होइन, के भयो, के भयो? के यो छोरो किन यहाँ सुतिरह? के भयो?
लाज लाग्दैन तिमीलाई छोरो यसरी सुत्यो भन? आफू त टन्न घिचेर आएका छन्। हेर त, हाम्रो छोरो यसरी के के जाति खाएर आएर यसरी सास फेरेको छ कि छैन भनेर थाहा नपाउने अवस्थामा लडेको छ।
अहिले के भन्छ? ए कान्छा, ए कान्छा, उठ उठ, ए कान्छा, लौ न, के भयो मेरो छोरालाई?
बाबु उठ्न, बाबु, बाबु उठ्न,
लौ न, मेरो छोरालाई के भयो?
बाबु उठ्न,
बाबु उठ न, उठ।
उठ्न
ए ढिकुरा पुजारी उठ्न, गिराउले चालो।
काकी गिरोले भाइ होइन के भयो?
लौ न, के भयो? होइन नानी हेर्नु न,
बाबु।
अहिले भर्खर मैले सम्झाएर पठाएको के भयो फेरि?
म आउँदा लडिरहेको रहेछ, के भयो भनेको सास फेरिएको छैन जस्तो छ। लौ न,
ओहो, होइन के भयो काकी?
हेर्नु न नानी, यो मेरो छोरो त अहिलेसम्म 200 मार्दै थियो मसँग, बोल्दा नि बोल्दैन त।
ओहो, ल हेर्नु त काका, मैले तपाईँलाई यही दिन नदेख्न नपरोस् भनेर मैले तपाईँलाई कति सम्झाएँ।
उठ्न बाबु, बाबु उठ्न,
आज हेर्नु त, यो सबै हुनुमा तपाईँ जिम्मेवार हुनुहुन्छ है। तपाईँ जस्तै यहाँ कतिजना अभिभावकहरू हुनुहुन्छ जसमा आफ्नो घरमा छोराछोरी यसरी बिग्रेको थाहा पाइ पाइ पनि चुप लागेर बस्नुहुन्छ। बेलैमा सम्झाउने गर्नुपर्छ कि। आज आएर हेर्नुहोस् त यस्तो हालत भयो कि भएन।
बाबु उठ्न।
अब हेर्नुहोस्, तपाईँले काकीलाई सम्झाएर यसरी यो
अब छोरै गइसक्यो। सबैभन्दा ठुलो गल्ती मेरो गल्ती हो।
त्यही भयो, गल्ती तपाईँको हो।
मैले ठुलो गल्ती गरेको छु। मैले आफ्नो सन्तान कहाँ जान्छ के गर्छ त्यो निगरानी पनि राखिन छु। म आफू त दलदलमा फसेँ फसेँ, मेरै कारणले मेरो सन्तान यसरी फस्यो। म अभिभावक के हो भन्ने कुरा बुझिनँ, समाज के हो भन्ने बुझिन छु।
ल
त्यही भएर छोरो उठ बाबु, उठ उठ उठ।
यहाँहरूले देख्नुभयो लागू पदार्थ सेवन गर्दाखेरि के हुँदो रहेछ, देख्नुभयो नि, एउटा घर कसरी भतालिङ्गो हुन्छ, एउटा मान्छेको जिन्दगी कसरी डामाडोल हुन्छ भन्ने कुरा यो सन्देशले दिएको छ। एकचोटि ताली सन्देशको लागि, खै त ताली। उहाँहरूलाई धेरै धेरै धन्यवाद सन्देश नाटकको लागि। उहाँहरूले लागु औषध सेवन गर्दाखेरि कति असर पर्छ, एउटा परिवारमा कस्तो सङ्कट आइपर्छ भन्ने कुरा देखाउनु भएको छ। त्यसको लागि हाम्रो आदरणीय कलाकार हाम्रो दमन रूपाकेती सर, त्यस्तै लेखात भूषाल घिराउने सर, त्यस्तै हाम्रो आर्जो खड्का म्याम, त्यस्तै शान्ति तामाङज्यूलाई धेरै धेरै धन्यवाद दिँदै हामी तपाईँहरूलाई यो कार्यक्रमबाट के कुरा सिकाउन चाहन्छौँ भने, के कुरा भन्न चाहन्छौँ भने, हामीले लागु औषध सेवन गर्दाखेरि चाहिँ हाम्रो जिन्दगी बर्बाद हुन्छ, हामी सामाजिक आर्थिक रूपमा बहिष्कार हुनुपर्छ भन्ने कुरा चाहिँ सन्देश दिएको छ है। तपाईँहरूले थाहा पाउनुभयो नि लागु औषध सेवन गरेपछि के हुन्छ, के हुन्छ, कसले थाहा पाउनुभयो के हुँदो रहेछ? यतापट्टि रोइरहनु भएको छ, लड्नुभयो क्या हो, के हुँदो रहेछ? मान्छे मर्दो रहेछ, जिन्दगी बर्बाद हुँदो रहेछ, त्यो तपाईँहरूले देख्नुभयो होइन त? त्यही भएर लागु औषध सेवन गर्ने कि नगर्ने, गर्ने कि नगर्ने? खै त आवाज नै आएन, आवाज नै आएन। ल लागु औषधभित्र के के पर्छ अरे? गाँजा, चरेस अनि अरू।
विशेष गरी यो कार्यक्रमको माध्यमबाट तपाईँहरू प्रष्ट भएको हुनुपर्छ र यो कार्यक्रम आयोजना गरिरहँदा गाउँपालिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ विशेष गरी कमला म्याडम लगायत सम्पूर्ण कलाकार मित्रहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार, ल शुभ सफल।
शर्मिला मिस गरेको छैन, एकछिन भिनाजुसँग फोटो खिचौँ न त। ल त।
यहाँ सही पनि गरेन भए पैसा आउँछ अरे फेरि अहिले कति रुपियाँ आउँछ?
पैसा अब अर्को आउँछ यसो।
साली घर जैको साली।
घरको साली पो
साली हो नि त नि, भिनाजुसँग फोटो खिच्नु पऱ्यो कि।
बोला न त यहाँ छ हेर।
भिनाजु फोटो खिचौँ न त भिनाजु, अब सालीसँग।
हजुर सानी नानी ल
ल है, मेरो भिनाजुलाई पनि मेरो भ्लगमा चाहिँ स्वागत छ।
घर चाहिँ
अनि हाम्रो के अरे घिरौला, घिरौले घिरौले
घिरौला
गिराउले
जस्तो घिरौलो छ त्यस्तै नाक छ, जस्तो घिरौलो त्यस्तै नाक छ।
तर राम्रो राम्रो गर्नुभयो हजुरहरूले नाटक। एउटा फोटो चाहिँ खिचौँ न भनेर के। आउनु न सबैजना टिम हजुरहरूको आउनु न, एउटा फोटो फोटो खिचौँ के।
भिडियो
उहाँ चाहिँ नक्कली दिदी तिम्रो।
ए मेरो दिदी है भए चाहिँ आजको। नमस्कार। ल
मेरी बसाइ चाहिँ अहिले प्रत्येक मङ्गलबार मिडिया हब अफिसियल युट्युबबाट आइरहेको छ 8:30 बजे। तपाईँहरू सबैले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र हाम्रो साली नानीको पनि हेरेर सबैले भ्लगलाई एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। जय दर्शक।
हस्, धन्यवाद भिनाजु। होइन यस्तो हुन्छ, ढोक्दै आउँदैन हाम्रो भिनाजु, झोरले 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 हुन्छ।
यस्तो झोरले झोरले।
दाइ भिनाजु भेटाएँ त मैले भर्खर भर्खरै। अनि त ल चिन्नु भएन।
अनि
हजुर होइन होइन, अहिले भर्खर नाटकमा क्रिएट भएको हो कि हाम्रो।
रियली मेरो चाहिँ नि ससुराली खल्ला गुरुङ हो कि, अनि अब तामाङ छ सबै भेट्यो कि मगर देख्यो साली जस्तो लाग्छ, अझ सासुआमा जस्तो लाग्छ।
सासु आमा दिदी।